नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सहकारी प्रकरणमा संसदीय छानबिनको माग गर्दै कांग्रेसको विरोधका कारण प्रतिनिधि सभा बैठक शुक्रबार पनि अवरुद्ध। नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने कार्यसूची प्रभावित। गृहमन्त्रीको नामसहित सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय समिति बनाउनु पर्ने नेपाली कांग्रेसको अडान कायमै। कार्यदल बैठकमा सत्ता पक्षले गृहमन्त्रीको नाम उल्लेख नगरी सहकारीको नाम राखेर सहमति जुटाउन सकिने प्रस्ताव। अध्यादेशबाट बजेट ल्याउने तयारी नभएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेको दावी। सहकारीको विषयमा उठेको समस्या समाधान गर्नका लागि कार्यदलले काम गरिरहेको र सहमति जुट्ने भनाई। संसदमा बोल्ने समय माग गरे पनि कांग्रेसलाई बोल्न नदिएको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको आरोप। सहकारी प्रकरणमा रासोपालाई एमाले र गिरिबन्धुमा एमालेलाई रासोपाले जोगाउन खोजिएको टिप्पणी। गृहमन्त्रीले आरोप लगाएका कांग्रेसका सबै नेता परिवार लगायतमाथि छानबिन गर्न कांग्रेस तयार रहेको प्रश्नोक्ति। चुरे क्षेत्र संरक्षण लगायत विभिन्न माग राख्दै पदयात्रा गरी काठमाडौँ आएकाहरूले काठमाडौँको माइती घरमा धरना। चुरे विनाश हुँदै जाँदा खानेपानीको अभाव लगायतका समस्या देखिएकाले सरकारको ध्यानाकर्षण गराउन काठमाडौँ आएको भनाई। अन्तर्राष्ट्रिय समाचारमा पपुवा न्यू गिनीको एक दुर्गम गाउँमा भीषण पहिरो जाँदा सयौंको मृत्यु भएको आशंका, पहाडको किनाराहरू खस्दा घरहरू ध्वस्त। र खेल समाचारमा घरेलु टोली अमेरिका बंगलादेशसँगको 3 खेलको T20I श्रृङ्खला एक खेल अगावै जित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। सहकारी प्रकरणमा संसदीय छानबिनको माग गर्दै कांग्रेसले गरेको विरोधका कारण प्रतिनिधि सभा बैठक अवरुद्ध। बोल्न समय नदिएको भन्दै कांग्रेस सांसदहरूको आक्रोश। सरकारले अध्यादेशबाट बजेट ल्याउने कुनै तयारी नगरेको माओवादी प्रमुख सचेतक हितराज पाण्डेको प्रतिक्रिया। कांग्रेस निकासका लागि गम्भीर नभएको हो कि भन्ने आभास भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाको आशंका। तिसौं पटक सगरमाथाको सफल आरोहण गरी रेकर्ड बनाउनुभएका कीर्तिमानी हिमाल आरोही कामेरिता शेर्पालाई काठमाडौँमा भव्य स्वागत। आगामी वर्ष पनि सगरमाथा आरोहणलाई निरन्तरता दिने भनाई। पपुवा न्यू गिनीको एक दुर्गम गाउँमा ठूलो पहिरो जाँदा सयौंको मृत्यु भएको आशंका, पहाडको किनाराहरू खस्दा सयौं घरहरू ध्वस्त। र एन्फाद्वारा नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा चेतन घिमिरे नियुक्त। राष्ट्रिय टोलीको गोलकिपर प्रशिक्षकमा मनिष तिमल्सिना चयन। सरोकार प्राईम न्युज अब विस्तारमा।
सहकारी प्रकरणमा संसदीय छानबिनको माग गर्दै कंग्रेसले गरेको विरोधका कारण प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै कंग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। सभामुख देवराज घिमिरेले कार्यसूचीमा रहेका विषयहरूलाई अघि बढाउन पटक पटक आग्रह गर्नुभएको थियो। उहाँले नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने कार्यसूची रहेको भन्दै बस्न आग्रह गरे पनि कंग्रेस सांसदहरूले अस्वीकार गरेका थिए। कंग्रेस सांसदले लगातार उठेर विरोध गरेपछि सभामुखले जेठ 13 गते बस्ने गरी बैठक स्थगित गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले संसदमा कंग्रेसलाई बोल्न नदिएको बताउनु भएको छ। शुक्रबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले शुक्रबारको बैठकमा बोल्न समय माग गरे पनि बोल्न नदिएको बताउनु भएको हो। उहाँले सहकारी प्रकरणमा रासोपालाई एमाले र गिरिबन्धुमा एमालेलाई रासोपाले जोगाउन खोजिएको तर्क गर्नुभयो। शर्माले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बन्दा नाम किटान नगर्ने हो भने त्यसको कुनै अर्थ नरहने जिकिर गर्नुभयो। मिडिया हाउसका सञ्चालकको नागरिकताको विषयमा उठेको विषयमा सहयोग गर्न तयार छु भन्दा समातेको भन्दै उहाँले समात्ने निकायमा दुईवटा पासपोर्टको कारण आरोपी व्यक्ति रहेको उल्लेख गर्नुभयो। सभामुखको छेउमा बस्ने व्यक्तिको दुईवटा नागरिकताको कुरा आए पनि गिरफ्तार नगरिएको उहाँको भनाइ छ। उहाँले गिरफ्तार नगरेर पनि मुद्दाको अनुसन्धान गर्न सकिने बताउनुभयो।
होइन, अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीले केही दिन अगाडि तपाईँहरू मार्फतै सार्वजनिक भएको समाचारमा के भन्नुभएको थियो भने काङ्ग्रेसलाई अब बोल्न दिइने छैन, काङ्ग्रेसले धेरै बकवास गर्यो उहाँले भनिरहनु भएको थियो। अब यो सहकारी बन्धु गठबन्धन भनौँ म है, सहकारी बन्धु गठबन्धनको चाहिँ शैली ठिक देखिएन। प्रतिपक्षले संसदमा बोल्दै गर्दाखेरि यसले संवादलाई, संसदीय प्रक्रियालाई सहज बनाउँदैन कि भने जस्तो खालको आवाज चाहिँ आज सभामुखबाट व्यक्त भयो।
आज पूर्वनिर्धारित सेड्युल बमोजिम प्रतिपक्षको तर्फबाट म आफू बोल्ने भन्ने एउटा तयारीमा थियो। म केही दिनदेखि अस्वस्थ पनि थिएँ, संसदीय गतिविधिमा सक्रिय हुन पनि पाइरहेको थिइनँ, केही बोल्नु पनि थियो, केही सोध्नु पनि थियो। त प्रतिपक्षले संसदमा उभिएर बोल्दै गर्दा उठाउनु पर्ने थुप्रै विषयहरू छन्। त्यसमध्येकै एउटा विषय हो सहकारी ठगीसँग सम्बन्धित विषय। अब सहकारी ठगीसँग सम्बन्धित विषयको सन्दर्भमा लामो कुरै केही पनि छैन। छानबिन समिति बनाउने सहमति भएको छ। छानबिन समिति बनाउँदै गर्दा डायग्नोसिस गर्ने हो भने कसमाथि डायग्नोसिस गर्ने, बिरामीको लेख्नुपर्छ क्लियर कुरा। अस्पतालमा आएका सबै बिरामीको के हुँदैन, अपरेसन हुँदैन। कसैलाई भिटामिन दिएर पठाइन्छ, कसैलाई एन्टिबायोटिक दिइन्छ, कसैलाई अपरेसन गरिन्छ। त अपरेसन कसको गर्ने भन्ने सन्दर्भमा डायग्नोसिस गर्ने कागजमा कसको नाम लेख्ने भन्नेसम्म लेख्न तयार नभएपछि त्यो सहकारी छानबिन समिति बन्नु र नबन्नुको अर्थ हुँदैन। त्यस कारण अहिले यहाँ के देखियो भने सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोहीलाई पक्राउ गर्नुहुन्छ, जबकि उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने म माथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउने।
योभन्दा कति तल राख्नु?
अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ? दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ? गृहमन्त्री हुनुहुन्छ। महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेर भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, रासोपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो। कहिले पासपोर्ट प्रकरणमा चाहिँ छानबिन गर्नु पर्दैन भनिदिएको छ, कहिले सहकारीको सन्दर्भमा ठगीमा संलग्न हुन्न भनेको छ। त्यो संवैधानिक इजलास हो।
त्यो त अदालतमा नै छ विचाराधीन अब।
त्यसकारण त्यो विषय त कसले हेर्ने भनेर त विचाराधीन भएको तहले हेर्ने हो नि त। विचाराधीन भएको तहको बारेमा अलग्गै लेखेर दिन मिल्ने होइन नि। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीरतापूर्वक उठाउनु पर्ने प्रश्न छ। हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले कि कङ्ग्रेसले गिरिबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर। छानबिन समिति त्यसमा पनि बनाउनु, हामी त्यसमा तयार छौँ। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि, मन्त्रीमाथि, प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को को माथि छानबिन गर्नु पर्यो सब छानबिन गर्न हामी तयार छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ। जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राजसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न काङ्ग्रेस तयार हुनु पर्यो। हामीले भन्यो तयार। उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ। महासमितिको बैठकले पारित गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर सहमहामन्त्रीद्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ। कैलाश सिरोहीलाई त्यो दिन पक्रेर तुरुन्तै जनकपुर पुर्याउनु पर्ने गरी अनि आज के हुँदैछ, तेस्रो दिन पुर्याउँदैछ नि, अहिले अपराह्न बेलुकीतिर मात्रै अदालत पुर्याइराखेर भर्सक लम्ब्याउने जुन कोसिस हुँदैछ यो केवल रिभेन्जको कुरा छ, बदलाको कुरा छ। कैलाश सिरोहीको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानिलिउँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हुन्छ? यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ कि छैन? गिरफ्तार हुनुभएको छ? अहिले भर्खर संसदमा म हेरेर आएको छु नि, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छैन? गृहमन्त्रीको दुईटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन? गिरफ्तारै हुनुपर्छ? गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ।
महामन्त्री शर्माले गिरिबन्धु प्रकरणमा पनि छानबिन समिति बनाउन सुझाव दिनुभयो। उहाँले गृहमन्त्रीले आरोप लगाएका कंग्रेसका सबै नेता, परिवार लगायतमाथि छानबिन गर्न कंग्रेस तयार रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले अध्यादेशबाट बजेट ल्याउने तयारी नभएको बताउनु भएको छ। शुक्रबार संसद भवनमा प्रतिक्रिया दिँदै उहाँले प्रधानमन्त्रीले सदनको गतिरोध हटाउन निरन्तर पहल गरिरहेको भन्दै अध्यादेशबाट बजेट ल्याउने तयारी नभएको बताउनु भएको हो। सहकारीको विषयमा उठेको समस्या समाधान गर्नका लागि कार्यदलले काम गरिरहेको र सहमति जुट्ने उहाँको भनाइ छ। उहाँले संसद चलिरहेको अवस्थामा अध्यादेशबाट बजेट ल्याउने कुरा उचित नहुने बताउनुभयो।
बारम्बार हामीले संसदमा प्रतिपक्षलाई पनि बोल्न दिएका छौँ र यी समस्याको समाधान गर्नको लागि निरन्तर चाहिँ प्रयत्न भइरहेको छ।
अब के छ बजेट, अब कसरी जान्छ बजेट? सर्वाधिक चासोको विषय छ, के छ? अध्यादेशबाट ल्याउने हो?
अब अहिले त सदन चलिरहेछ, अध्यादेशको कुरो त कहाँबाट आएर?
अब भोलि त, आज त 12 गते भइगयो, भोलि त 12 गते भइगयो, अब 15 गते जसरी पनि ल्याउनु पर्छ।
हो, एकदम
तयारी के छ सरकारको त बताइदिनुहोस् बजेट।
सरकारले त आफ्नो नीति कार्यक्रम पनि प्रस्तुत गरिसक्यो। अब त्यसपछि यो समस्या जो आइरहेको छ, यो समस्याको समाधान गर्ने गरेर चाहिँ कार्यदल बनेको छ। त्यो कार्यदलले एउटा चाहिँ निचोड निकाल्दैछ। त्यसैका लागि आज चाहिँ सबै विषयवस्तुहरूलाई चाहिँ अलिक सकारात्मक ढङ्गले लैजाने गरेर हामी अगाडि बढिरहेछौँ।
यो सहकारीको विषयमा चाहिँ सहमति चाहिँ कहिले जुट्छ?
अब सहमति त कहिले जुट्छ भन्ने कुरा त जुटेपछि नै आउला, अहिले नै आइरहेको छैन। तर जुटाउनको लागि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार प्रयत्न गरिरहनु भएको छ।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसलाई संसदमा बोल्न नदिएको कुरा सही नभएको बताउनुभयो। उहाँले प्रतिपक्षले उठाएका मागलाई सम्बोधन गर्ने क्रममा कार्यदलमा छलफल हुँदा सदनको अवरोध हटाउन कंग्रेस तयार नभएको धारणा राख्नुभयो। कंग्रेस निकासाका लागि गम्भीर नभएको कि भन्ने आभास भएको उहाँको भनाइ छ।
फेरि फेरि सबैलाई पुर्याउनु भएको छ, बोलिरहनु भएको छ, हप्काउनु भएको छ, धप्काउनु भएको छ, सबै थोक गरिरहनु भएको छ, आरोपित गर्नुभएको छ, तर हामीले पो बोल्न पाएका छैनौँ। त्यसकारण हामी छिटोभन्दा छिटो यो हाउस खुलोस्, त्यसपछि सबै मान्यज्यूहरूले संसद मार्फत सिंह देशका विषयहरू नीति तथा कार्यक्रममा हामीले बहस गर्न पाएनौँ। धेरै समस्याहरू छन्, राष्ट्रिय सरोकारका विषयहरू छन्, कानुन निर्माणका पाटोहरू छन्, यो सबै बाटोहरू खुलोस् भन्ने पक्षमा हामी छौँ। सम्मान्य सभामुख महोदयमाथि जसरी उहाँहरूले एक प्रकारले चाहिँ धारे हात लगाइरहनु भएको छ, सभामुखको अगाडि बसेर ओइल घेराउको क्रममा सभामुखतर्फ औँडो तेर्स्याएर तानाशाह मुर्दाबादको जस्ता नारा पनि लगाइरहनु भएको छ, यो असाध्यै अशिष्ट अशोभनीय तरिकाहरू हुन्। नेपाली काङ्ग्रेसले यो शैलीलाई बदल्नुपर्छ र हाउस छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो। त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षको तर्फबाट भन्ने कुरा म राख्न चाहन्छु।
सत्ता पक्ष पनि पीडित हुन्छन् है।
स्वाभाविक हो, हाम्रा धेरै कुराहरू छन्, हामीले पनि जनताका मुद्दाहरू उठाउने फोरम संसद नै हो। संसद मार्फत नै हामीले हाम्रा सरकारलाई पनि विषय राख्नुपर्ने हुन्छ। हामी सांसद पनि हौँ, हामी सांसदले गर्न पर्ने धेरै काम हाम्रा कामहरू संसदमा गतिरोध कायम भइरहँदाखेरि गर्न पाएका छैनौँ। हामीले सृजनात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट राष्ट्रिय महत्त्वका जनसरकारका विषयहरूमा हामी छलफलमा जोडिन पाएका छैनौँ। त्यो त प्रमुख प्रतिपक्षको कारणले गर्दा हो। तथापि पनि प्रमुख प्रतिपक्षले उठाएका माग र मुद्दाका बारेमा सहमतिको नजिक पुग्नका लागि संसदीय छानबिन समिति बनाउने भनेर यति धेरै हामीले एक्सर्साइज गरेर यहाँसम्म आइपुग्दा पनि नेपाली काङ्ग्रेसले कम्ती अनि सरकारले गरेको यो प्रतिबद्धतालाई उसले विश्वास गर्न पर्थ्यो। टिओआरको लागि कार्यदल बनेको छ, वार्ता संवाद चलिरहेको छ भने कम्तीमा पनि हाउसमा यस प्रकारको अवरोधको निरन्तरता उसले रोक्न पर्थ्यो। यो कुरामा काङ्ग्रेस चुकेको छ भन्ने लाग्छ। किनभने संसदीय अभ्यासमा, संसदीय मूल्य मान्यता वा संसदीय हाम्रो चाहिँ प्रणालीमा प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले नसुनेको होइन, सुनेर निकास दिनका लागि लाग्दै गर्दा उहाँहरूले भनेकै विषय टिओआर हुन सक्दैन होला, कार्यादेश हुन सक्दैन होला, त्यसमा छलफल चलिरहँदाखेरि कम्तीमा पनि विश्वास उहाँहरूले के गर्नु पर्थ्यो भने अब संसदीय छानबिन समिति बन्ने भयो, हाउसको गतिरोध चाहिँ अब हाम्रो तहबाट यो जुन प्रकारले जारी राखेका छौँ यसलाई अन्त्य गरौँ भन्ने ठाउँमा काङ्ग्रेस पुग्नु पर्थ्यो। तर काङ्ग्रेसले के गर्यो भने एकातर्फ वार्ता चलिरहेको छ, हाउसमा अवरोध गरिरहनु भएको छ र सडकमा पनि आन्दोलनको चाहिँ तपाईँको घोषणा गर्ने गरी पार्टी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्नुभएको छ। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस कता कता यो निकासका लागि होइन, अवरोध खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेड होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ। सरकारले बजेट त ल्याउनुपर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। हाउसको ठुलो दल हो नेपाली काङ्ग्रेस हो, देखिँदा ऊ सरकारमा छैन, तर हाउसको आँखाबाट हेर्दा ऊ प्रमुख सत्तापक्ष काङ्ग्रेस आफै हो। हाउसलाई यसरी बन्धकी राखेर हाउसले गर्ने संवैधानिक जिम्मेदारी समेत पुरा गर्न नदिने त्यो तरिकाबाट काङ्ग्रेस अगाडि बढ्यो भने त्यसभन्दा पछाडि संविधानले दिएको बाटो प्रयोग गरेर अगाडि बढ्न पर्ने सरकारलाई जे बाध्यता पर्छ त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेदारी नेपाली काङ्ग्रेसले लिनुपर्छ।
उहाँले जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको भन्दै सदनबाट बजेट ल्याउन नसक्ने अवस्था आए त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेवारी कंग्रेसकै हुने बताउनुभयो।
तीसौं पटक सगरमाथाको सफल आरोहण गरी रेकर्ड बनाउनुभएका कीर्तिमानी हिमाल आरोही कामी रिता शेर्पालाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। शुक्रबार काठमाडौँ फर्किनुभएका कामी रिता शेर्पालाई त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा भव्य स्वागत गरिएको हो। उहाँलाई बौद्ध संस्कृति अनुसार स्वागत गरिएको थियो। सो क्रममा शेर्पाले आगामी वर्ष पनि सगरमाथा आरोहणलाई निरन्तरता दिने बताउनुभयो। शेर्पाले सबैभन्दा धेरै पटक सगरमाथा चढेको आफ्नै रेकर्डलाई तोडेर तीसौं पटक सगरमाथाको सफल आरोहण गरी ऐतिहासिक रेकर्ड बनाउनु भएको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गरेर प्रहरीले राज्यप्रतिको जिम्मेवारी पूरा गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रहरीको प्रहरी निरीक्षक आधारभूत तालिम 1 182 समूहको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कार्यक्षेत्रमा आउन सक्ने हर चुनौतीको सामना गर्न प्रहरी सफल र सक्षम रहेको बताउनुभयो। नेपाल प्रहरी कानुनी राज्यको मूल अवधारणाबाट निर्दिष्ट रही प्रभावकारी रूपमा अपराध नियन्त्रण र अनुसन्धान गरी समाजमा शान्ति सुव्यवस्था कायम गर्न तथा मानव अधिकारको संरक्षण गर्न स्थापित संस्था भएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले 21औं शताब्दीका चुनौतीको सामना गर्न सक्ने दक्ष एवं व्यावसायिक प्रहरी जनशक्ति उत्पादनमा प्रशिक्षण केन्द्रहरूको भूमिका महत्त्वपूर्ण रहने बताउनुभयो। विज्ञान र प्रविधिमा भएको तीव्र विकाससँगै नयाँ नयाँ सुरक्षा चुनौती थपिरहेको उल्लेख गर्दै प्रधानमन्त्रीले नागरिकप्रति उत्तरदायी, मानव अधिकारप्रति संवेदनशील, निष्पक्ष, व्यावसायिक एवं कानुनी राज्यको अवधारणाप्रति प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। नागरिक र प्रहरीबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउनका लागि हर सम्भव राष्ट्रले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक वहन गर्न सक्ने दक्ष र योग्य मानव स्रोतको उत्पादनतर्फ प्रशिक्षण केन्द्र संवेदनशील हुनुपर्नेमा प्रधानमन्त्रीको जोड छ। शान्ति सुव्यवस्था बहाल राख्न ठूलो संख्यामा जनशक्ति परिचालित हुनुपर्ने प्रहरीको जनशक्ति दक्षता तथा कार्यकुशलताले संगठनको प्रभावकारितालाई प्रत्यक्ष प्रभाव पार्ने बताउँदै प्रधानमन्त्रीले संगठनको लागि चुस्त र दक्ष जनशक्ति तथा समयअनुकूल र व्यावसायिक तालिम आवश्यक हुने उल्लेख गर्नुभयो। तालिमलाई थप गुणस्तरीय र व्यावहारिक बनाउन तालिमका विषयवस्तु समयअनुकूल परिमार्जन गर्नुपर्ने र आधुनिक प्रशिक्षण विधि तथा मापदण्डको अवलम्बन गर्नका लागि काभ्रेको पनौतीमा नयाँ संरचनाहरू निर्माण भइरहेको प्रधानमन्त्रीले जानकारी दिनुभयो। उहाँले राष्ट्रिय सुरक्षा र हितलाई केन्द्रमा राख्दै कूटनीतिक पहल मार्फत ती संरचनाको निर्माण कार्यको सहजीकरण एवं निर्माण सम्पन्न गर्नका निम्ति सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसले गृहमन्त्रीको नामसहित सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय समिति बनाउनु पर्ने अडान कायम राखेको छ। सिंहदरबारमा शुक्रबार बसेको सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठकमा कंग्रेस नेताहरूले सहकारी प्रकरणमा गृहमन्त्रीको नामका साथै समस्याग्रस्त घोषणा गरेका सहकारीको बारेमा आवश्यक अध्ययन गर्नुपर्ने अडान राखेको हो। बैठकमा सत्तापक्षले गृहमन्त्रीको नाम उल्लेख नगरी सहकारीको नाम राखेर सहमति जुटाउन सकिने प्रस्ताव गरेको थियो। कंग्रेस र सत्तापक्षले राखेको आफ्नो प्रस्तावका बारेमा पार्टीभित्र छलफल गर्ने कंग्रेसका सहमहामन्त्री जीवन परियारले बताउनुभयो। उहाँले गोर्खा मिडियामा हुँदा गृहमन्त्रीले रकम अपचलन गरेको विषयमा छानबिन नहुने गरी सहमति हुन नसक्ने स्पष्ट पार्नुभयो।
र हामीले लिखित रूपमा के राखेका छौँ भने विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा जुन रकम सहकारीबाट गएको छ, उक्त रकमको अपचलनमा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेतको संलग्नता भएको भन्ने प्रमुख विपक्षी दलले आवाज उठाएको हुनाले उक्त विषयमा चाहिँ छानबिन गर्नका लागि यो कार्यदल यो छानबिन समिति बनाउने भन्ने कुरा हामीले उठाएका छौँ। र यसमा चाहिँ केही बुँदाहरू पनि हामीले चाहिँ बुँदागत रूपमा पनि उठाएका छौँ। र बुँदागत रूपमा उठाउँदै गर्दा नेपाल सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारीहरूको बारेमा आवश्यक अध्ययन गरेर के कस्तो अवस्थामा छ त्यसबारेमा पनि सुझावहरू दिने र गोर्खा मिडिया नेटवर्क्स प्राली लगायतका कम्पनीहरूमा जसरी सहकारीबाट रकम अपचलन भएको छ त्यसका बारेमा पनि आवश्यक अध्ययन अनुसन्धान गरेर सहकारीका सञ्चालकहरू, गोर्खा मिडिया नेटवर्कका सञ्चालक समिति, प्रबन्ध निर्देशक, व्यवस्थापक लगायतका जो जो व्यक्तिहरू संलग्न देखिन्छन् ती व्यक्तिहरूलाई चाहिँ कानुन बमोजिम कारवाही गर्ने गरी छानबिन गरिनुपर्छ भन्ने कुरा हामीले स्पष्ट रूपमा आज पनि राखेका छौँ। र विशेष गरी तपाईँहरूलाई विशेष गरी चासोको विषय के छ भने सरकार पक्षले माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाम राख्न हुँदैन, यो हाम्रो बटम लाइन हो भनेर उहाँहरूको भनाइ छ। हाम्रो बटम लाइन भनेको रवि लामिछानेले हिजो गोर्खा मिडिया नेटवर्क प्रणालीमा रहँदा उहाँले जुन रकम अपचलन गर्नुभयो भन्ने कुरा हाम्रो भनाइ हो। त्यसबारेमा छानबिनै नगर्ने गरी हामी चाहिँ कुनै पनि कुरामा हाम्रो सम्झौता हुन सक्दैन भन्ने ढङ्गले हामीले पनि कुरा उठाएका छौँ। र अहिलेसम्म के हो त भने हाम्रो पार्टीको जुन अडान हो त्यो अडान चाहिँ हामीले स्पष्ट रूपमा राखेका छौँ। उहाँहरूको ड्राफ्टमा त न रवि लामिछाने लगायत सहको नाम छ, मात्रै के छ भने सहकारीहरूका जो समस्याग्रस्त सहकारीहरूको लिस्ट छ त्यही लिस्टमा चाहिँ त्यही सहकारीहरूको बारेमा छानबिन गरेर सुझाव दिउँ, त्यसैबाट सबै कुरा आउँछ भन्ने उहाँहरूको भनाइ थियो। त्यो कुरा चाहिँ हामीले मान्न सक्ने अवस्था थिएन र आज हामीले नयाँ प्रस्ताव पेश गरेका छौँ।
त्यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गृहमन्त्रीको नाम नराख्ने तर जोडिएको सहकारीको नाम राखेर सहमति जुटाउने प्रयास जारी रहेको बताउनुभयो। उहाँले कंग्रेसले केही लचकता देखाएकाले सहमति हुने विश्वास व्यक्त गर्नुभयो।
केही विषयमा अतिरिक्त केही छलफलहरू गर्न पर्ने भयो, साइड छलफल डिस्कसन गर्न पर्ने भयो। नेपाली काङ्ग्रेसको तर्फबाट पनि केही छलफल गर्दै हुनुहुन्छ, विशेष गरी गृहमन्त्रीको पाटोमा पनि केही छलफल गर्न पर्ने विषय रह्यो। आजको बैठक हिजोभन्दा हामी न्यारो डाउन हुँदै आएका छौँ, अलिक सकारात्मक पथमा, अर्थात् यो गाँठो चाहिँ अब फुकाउनु पर्छ भन्ने गरिकै त्यस दिशातर्फ उन्मुख छ हाम्रो छलफल। आज सामान्यतया भन्दा हिजो पनि मैले यहाँहरूलाई भनेको थिएँ, नेपाली काङ्ग्रेसको तर्फबाट लगातार उठाउँदै आएको गृहमन्त्री रवि लामिछानेको नाम नै राखेर अनुसन्धान गर्नुपर्छ भन्ने जे विषय थियो त्यो विषय वास्तवमा संसदबाट यस प्रकारबाट छलफल गर्न सकिँदैन। व्यक्तिका नाममा छानबिन गरेर सुरुमै दोषी किटान गरेर संसदीय छानबिन समितिले काम गर्न सक्दैन। छानबिनबाट के हुन्छ त्यसपछि गरौँला व्यक्तिका बारेमा भन्ने कुरा भएपछि यसबाट नेपाली काङ्ग्रेस हिजो केही सकारात्मक ढङ्गबाट उहाँको प्रस्तुति थियो, आज त्यसमा उहाँहरूले अलिकति थप लचकता, त्यसो हो भने गृहमन्त्रीजीको नाम नराख्ने हो भने उहाँ संलग्न भएका संस्थाका नामहरूलाई पनि समेटेर त्यसमाथि छानबिन गरेर जान सकिने गरेका आधारहरू निर्माण गरेर जाउँ न त भन्ने एउटा प्रस्ताव, नयाँ प्रस्ताव ल्याउनु भएको छ। पहिला भनिरहेको प्रस्तावभन्दा अहिले नयाँ प्रस्ताव ल्याउनु भएको छ। नयाँ प्रस्ताव आइसकेपछि त्यस प्रस्तावका बारेमा विशेष गरी मान्य गृहमन्त्रीज्यूसँग पनि छलफल गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो पाटोमा छलफल गर्ने थोरै कुरा भएको छ। त्यसो हुँदाखेरि आज हामीले अहिले बैठक इन्डिङ नगरेको कारण चाहिँ अहिले उहाँ केही अर्को महत्त्वपूर्ण बैठकमा भएका कारणले गर्दा संवाद हुन सकेन। केही समयपछि त्यो संवाद हुने बित्तिकै यतापट्टिको हामी बैठक अगाडि बढाउँछौँ र हाउस चाहिँ अब त्यहाँको बैठक अगाडि बढ्छ। हाउस अगाडि बढ्ने क्रममा मेरो विचारमा अरू धेरै आज सरकारी बिजनेसमा हाउस अगाडि बढ्दैन, नियमित प्रक्रियाबाट बैठक आज बोलाइएको छ। सूचना टास्क गरेर स्थगित गर्ने कुरा धेरै व्यवहारिक पनि नहुने, त्यसकारण प्रक्रियामा अगाडि बढ्छ। अब नेपाली काङ्ग्रेसले सक्दा त्यहाँ आन्दोलन नगरे हुन्थ्यो भन्ने हाम्रो आग्रह हो, किनभने यहाँ हामीले वार्ता संवाद चलाइराखेका छौँ, समिति बनाउने कुरा निर्णय भइसकेको छ। सहमतिको नजिक नजिक आएका कारणले गर्दाखेरि आज सफ्टली नेपाली काङ्ग्रेसले पनि हाउसमा आफ्नो उपस्थिति दर्शाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। यसो भएन भने पनि हामी जबरजस्ती अन्य सरकारी बिजनेसहरूमा जाने गरेको आज कार्यतालिका रहँदैन, त्यस हिसाबले चाहिँ हुन्छ। र केही समयपछि मेरो विचारमा अहिले बैठक टुङ्गिएको छैन, केही समयमा टुङ्ग्याउने गरी यो बैठकको इन्डिङ चाहिँ सहमति गरेर इन्डिङ गर्ने गरी नै छ। अहिले हामी सहमतिको लागि हामी साइड एक्सर्साइजहरू गरिरहेका छौँ।
बैठकमा रासोपाका सदस्यहरूले कंग्रेस र सत्तापक्षको प्रस्तावमाथि पार्टीमा छलफल गर्ने जनाएको छ। संसदीय छानबिन समितिका विषयमा दलहरूबीच सहमति नहुँदा संसद बैठक लगातार प्रभावित हुँदै आएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कैलाश सिरोहियालाई पक्राउ गर्ने तरिका गलत भएको बताउनु भएको छ। ललितपुरमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष नेपालले कुनै विषयमा बुझ्न खोजे बोलाएर छलफल गर्न सकिने भए पनि सिरोहियालाई कार्यकक्षबाट पक्राउ गर्ने तरिका गलत भएको बताउनु भएको हो। अनुचित गरेको छ भने उचित ढंगले सजाय गर्न सकिने भए पनि गम्भीर अपराधी जस्तो पहिले नै गिरफ्तार गर्ने कामलाई परिवर्तन गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष नेपालले विषय एउटा र तर्साउन खोजेको अर्को भन्ने कुराहरू उठिरहेको भन्दै तर्साएर शासन गर्ने सोचिएको भए गलत भएको धारणा राख्नुभयो।
अरू पनि सरकारवालासँग पनि कुराकानी गर्छौँ र जे आरोप प्रत्यारोपको स्थिति छ त्यसलाई अन्त्य गरेर अगाडि बढ्नका लागि सबैलाई हामी आह्वान गर्छौँ। कैलाश सिरोहियाजीलाई जुन हिसाबले गिरफ्तार गरियो, यो गिरफ्तार गर्ने तरिका गलत हो। कुनै इस्यु छ भने बोलाएर छानबिन गर्न सकिन्छ, बयान लिन सकिन्छ, तथ्य प्रमाण जुटाउन भन्न सकिन्छ। अनुचितै गरेको छ भने, कानुन विरोधी नै काम भएको छ भने उचित ढङ्गले सजाय पनि दिन सकिन्छ। तर पहिले नै जुन ढङ्गले गिरफ्तार गर्ने यहाँ चलन देखिएको छ, चाहे कैलाशजीको केसमा होस् या अन्य व्यापारीहरूको केसमा होस् या अन्य सामान्य घटना परिघटनाको सन्दर्भमा होस्, गम्भीर अपराधी जस्तो जुन हिसाबले व्यवहार गर्ने गरिएको छ, यो चिजलाई फेर्नुपर्छ। विषय एउटा तर्साउन खोजेको अर्को भन्ने पनि कुराहरू उठेको छ। जेसुकै भए पनि यसरी तर्साएर शासन चलाउने तरिका सोचिएको छ भने त्यो गलत हो।
त्यस्तै उहाँले अहिले देखिएको राजनीतिक गतिरोध वार्ता र छलफलबाट समाधान गर्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकका सबै तहका अङ्ग र निकाय भ्रष्टाचारको महारोगले आतंक रहेको बताउनु भएको छ। शुक्रबारबाट काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा राजनीतिक तथा समसामयिक प्रस्ताव प्रस्तुत गर्दै 46 साल यता मुलुकमा भ्रष्टाचार बढ्दै गएको र अहिले मुलुकका सबै तहका अङ्ग र निकाय भ्रष्टाचारको महारोगले आतंक रहेको बताउनु भएको हो। अहिले भ्रष्टाचार कहाँ छैन भन्ने खोज्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचारको अन्त्यका लागि दृढ रूपमा उभिने अठोट गरेको जिकिर गर्नुभयो। अध्यक्ष लिङ्गदेनले विदेशीको सहयोग बिना चुनाव जित्न नसकिने र पदमा पुग्न नसकिने मानसिकताका कारण नेपाल विदेशी मुलुकहरूको क्रीडास्थल बन्न पुगेको धारणा राख्नुभयो। पार्टीले आफ्ना मागलाई स्थापित गराउन निरन्तर आन्दोलन गर्ने र विभिन्न ढङ्गबाट राज्यलाई दबाब दिन निरन्तर अभियान चलाउने उहाँले बताउनुभयो।
तिनै तहका सरकार, संवैधानिक अङ्ग र निकायहरू भ्रष्टाचारको महारोगले आक्रान्त छन्। खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि अनेक रूप र स्वरूपमा भ्रष्टाचार सबैभन्दा सजिलो व्यवसायको रूपमा विकसित हुँदै आएको छ। भ्रष्टाचार सामान्य लिने दिने कुरामा मात्रै सीमित छैन। सङ्गठित रूपमै ऐन कानुनहरूमा रहेको छिद्रहरूको फाइदा लिने मात्र होइन, सत्ता शक्तिको फाइदा उठाएर भ्रष्टाचार अनुकूल ऐन कानुनहरू नै निर्माण गर्ने तहसम्म पुगेको छ। मुलुकमा भ्रष्टाचार संस्थागत जस्तै भएको छ। अहिले भ्रष्टाचार कहाँ कहाँ छ भन्ने होइन, कहाँ चाहिँ भ्रष्टाचार छैन भन्ने अवस्थामा मुलुक पुगेको छ। सबैजसो मुख्य राजनैतिक दलहरूको सबैजसो ठुला भ्रष्टाचार काण्डहरूमा संलग्नता छ र न्यायालय तथा संवैधानिक अङ्गहरूमा दलकै सिफारिसमा नियुक्त मानिसहरू भएका कारण भ्रष्टाचारीहरूले पूर्ण रूपमा दण्डित हुने सम्भावना न्यून छ। त्यसैले भ्रष्टाचार रूपी यो महारोगको अन्त्यको लागि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने दृष्टिकोणलाई दृढतापूर्वक अगाडि सार्दै भ्रष्टाचार र भ्रष्टाचारीका विरुद्ध दृढ रूपमा उभिने अठोट राप्रपाले गरेको छ। भ्रष्टाचार र भ्रष्टाचारी ढिलो चाँडो दण्डित हुन्छन् र कसैले पनि उम्कन पाउँदैनन् भन्ने मान्यतालाई स्थापित गर्न राप्रपाले निरन्तर रूपमा सबै संवैधानिक अङ्गहरूमा दलीय भागबण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था र 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारी र तिनका परिवारको समेत सम्पत्ति छानबिन हुनुपर्दछ भन्ने माग राख्दै आएको छ। मन्त्री परिषदबाट हुने निर्णयलाई नीतिगत निर्णय मान्ने र नीतिगत निर्णयलाई अख्तियारले हेर्न नमिल्ने नीतिगतै व्यवस्था गरेर नीतिगत रूपमै भ्रष्टाचार गर्ने प्रथाको अन्त्य गर्न भ्रष्टाचार र भ्रष्टाचारीले उम्कन नपाउने नीतिगत र कानुनी व्यवस्था मिलाउनु पर्दछ। दुर्भाग्यवश अस्पष्ट विदेश नीति, विदेशीहरूको साथ सहयोग र समर्थन बिना चुनाव जित्न सकिँदैन, प्रधानमन्त्री बन्न सकिँदैन, बनियो भने पनि टिक्न सकिँदैन भन्ने हीन मानसिकताबाट नेपालका प्रमुख दलहरू परिचालित हुँदा नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। शहीद ठाकुर प्रसाद नागीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै घाइते सबै नेता कार्यकर्ताको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
सरकारी दमनका बावजुद पनि आन्दोलनमा देखिएको व्यापक जनसहभागिताले अन्य राजनैतिक दल र नेपालको राजनीतिमा चासो राख्ने विश्व समुदायलाई समेत राप्रपाको बारेमा जान्न सोच्न बाध्य बनाएको छ। तर आन्दोलनलाई निष्कर्षमा पुर्याउन, आन्दोलनलाई निरन्तरता दिन र त्यसका लागि मजबुत सङ्गठन आवश्यक छ। आधारभूत सत्य के हो भने निर्वाचन जित्नुहोस् वा आन्दोलन सफल पार्न जनसमर्थन आवश्यक हुन्छ। जनसमर्थन जुटाउनका लागि सङ्गठन प्राथमिक कुरा हो। त्यसैले हामीले बारम्बार भन्दै आएका छौँ, आन्दोलनका लागि सङ्गठन, चुनावका लागि सङ्गठन, सङ्गठन, सङ्गठन र सङ्गठन। यसै क्रममा हामीले आजभन्दा एक वर्ष अघि नवीन राप्रपा कार्ययोजना पारित गरी कार्यान्वयनका प्रक्रिया समेत प्रारम्भ गरेका छौँ। केही कामका सकारात्मक सङ्केतहरू समेत देखा पर्न थालेका छन्, तर नवीन राप्रपा कार्ययोजनाका सबै आयामहरूलाई हामीले ठिक ढङ्गले बुझ्न र इमान्दारीपूर्वक कार्यान्वयन गर्न नसक्दा अपेक्षाकृत परिणामहरू प्राप्त गर्न सकेका छैनौँ। बलियो सङ्गठन निर्माण गर्ने हो भने नवीन राप्रपा कार्ययोजनाका सबै पक्षलाई सशक्त रूपमा कार्यान्वयन गराएर लैजानुपर्छ।
3 दिनसम्म चल्ने बैठकमा राजनीतिक, सांगठनिक, सचिवालय सम्बन्धी र आर्थिक प्रतिवेदनका साथै विभिन्न प्रदेशका प्रतिवेदनमाथि छलफल भई पारित गर्ने कार्यसूची रहेको छ। सरकारले आफूहरूको मागप्रति गम्भीरता नदेखाएको भन्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी बचत अपचलनकर्तालाई कारबाही गर्दै बचतकर्ताको रकम फिर्ता गर्ने सहमति सरकारले गरे पनि कार्यान्वयन नभएको भन्दै पीडितहरूले शुक्रबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। सरकारले आफूहरूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले तेस्रो चरणको आन्दोलन घोषणा गर्नु परेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले बताउनुभयो। सहकारी पीडितहरूको माग पूरा नभएसम्म अब आन्दोलन देशैभर सशक्त रूपमा अगाडि बढाउने उहाँले बताउनुभयो।
सरकारले हाम्रो आवाजलाई सुनिदियोस्, सरकारले यी नागरिकको आवाजलाई सुनोस्, सरकारले छटपटिएका यी वृद्ध आमा बुवाले औषधि नपाएको यो सरकारले यो आवाज सुनोस् र दैनिकी काम गरेर रगत पसिना बगाएर जम्मा गरेको बचत फिर्ताका लागि यी जनता, यी नागरिक तर्पिएको यो आवाज सरकारले सुनोस्। यदि सरकार छ भने साँच्चीकै यी जनताले भोट दिएको महसुस गरेको छ भने यो सरकारले बुझोस् कि नागरिकको पीडा के हो भन्ने कुरा। आज हेर्नुहोस् त कति गाह्रो अवस्था बनेको छ, तर्पी तर्पी मर्नुपर्ने अवस्था छ। एउटै कोठा, बन्द कोठाभित्र आफूले खाई नखाई जम्मा गरेको बचत फिर्ता आउला भनेर सपना देखेर राखेको पैसा आज नपाएर तर्पिएको अवस्था। साँच्चीकै तिमीहरूलाई त यति पाप लाग्छ, यति पाप लाग्छ कि 7 जुनीसम्म पनि तिमीहरूलाई यो पापले चाहिँ।
उहाँले आफ्नो बचत फिर्ता नपाउँदाको नागरिकको पीडा सरकारले सुन्नुपर्ने उल्लेख गर्नुभयो। चितवनका सहकारी पीडितहरूले विरोध र्याली निकालेका छन्। सहकारी पीडितहरूले सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत सुनवाई नभएपछि विरोधमा उत्रन परेको पीडितहरूले बताएका छन्। चितवनका विभिन्न सहकारी पीडितहरूले सरकारका विभिन्न निकायमा बचत फिर्ताको लागि पहल गरिदिन अनुरोध गर्दा समेत सहकारी सञ्चालकहरूलाई पक्राउ गरेर कानुनी प्रक्रिया अगाडि बढ्न नसकेको आरोप लगाएका छन्। चितवनका सहारा सहकारी, सनराइज सहकारी र शिवशिखर सहकारी लगायत विभिन्न सहकारी पीडितहरूले र्याली निकालेका हुन्। र्याली भरतपुरको 24 कोठीबाट सुरु भएर जिल्ला प्रहरी कार्यालय, बाइपास रोड, जिल्ला प्रशासन कार्यालय हुँदै केन्द्रीय बस टर्मिनलमा गएर कोर्ट सभामा परिणत भएको थियो। उक्त कोर्ट सभामा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा लगायतका नेताहरूले मन्तव्य व्यक्त गरेका थिए। चितवनमा करिब 1 लाख सहकारी पीडितहरू रहेको र उनीहरू करिब 5 देखि 6 अर्ब रुपियाँ डुबेको बताएको छ। सरकारले तत्काल सहकारी पीडितहरूको समस्याको बारेमा सम्बोधन नगरे थप आन्दोलन गर्दै जाने उनीहरूले जनाएका छन्। चुरे क्षेत्र संरक्षण लगायत विभिन्न माग राख्दै पदयात्रा गरी काठमाडौँ आएकाहरूले काठमाडौँको माइती घरमा धरना दिएका छन्। वैशाख 16 देखि चुरे संरक्षण पदयात्रा गर्दै काठमाडौँ आएकाहरूले निरन्तर धरना दिने जनाएका हुन्।
चुरे वन जंगल संरक्षण सम्वर्धन, दलित भूमिहीन सुकुम्बासीहरूको भूमि अधिकारका निम्ति र अवैध उत्खनन तथा सिर्सिया नदी लगायतका नदीहरूको प्रदूषण एवं अतिक्रमणको विरोधमा उनीहरू सप्तरीको भारदहदेखि बाह्रको पथलैया हुँदै काठमाडौँसम्मको पदयात्रा गरेका हुन्। चुरे विनाश हुँदै जाँदा खानेपानीको अभाव लगायतका समस्या देखिएकाले सरकारको ध्यानाकर्षण गराउन काठमाडौँ आएको चुरे तथा वनजंगल संरक्षण अभियानका संयोजक सुनिल यादवले बताउनुभयो।
वैशाख 16 गतेका दिन चुरे तथा वनजङ्गल संरक्षण अभियानद्वारा आयोजित चुरे संरक्षण पदयात्रा सप्तरीका भारदहदेखि हामीहरू सञ्चालन गरे, सुरु गरे। अनि यहाँ 2500 दिन पैदल हिँड्दै सप्तरीका भारदहदेखि बाराको पथलैया, हेथौडा, चितवनका भरतपुर हुँदै हामीहरू काठमाडौँ माइतीघर मण्डलामा पुगे। हाम्रो माग तपाईँको 2072 देखि चुरे तथा वनजङ्गल संरक्षण अभियानले के कुरा उठाउँदैछ भने बढ्दो जलवायु परिवर्तनको कारण आज मधेस लगायत यो सिङ्गो देश जलवायु परिवर्तनको चपेटामा पर्दै गइरहेको छ। त्यो भएर चुरे वनजङ्गललाई संरक्षण गर सरकार, यो कुरा राज्यले पनि भन्छ तर वास्तवमा गरेको छैन। अवैध जुन उत्खनन गरेर सम्पूर्ण नदीलाई जुन सुकाउने काम, नदीको मुहानलाई सुकाउने काम गरेको छ, त्यस्ता क्रियाकलाप रोकौ, अवैध उत्खनन रोकौ, जसको कारणले आज मधेसमा तपाईँको पानीको हाहाकार भएको छ। त्यस्तै तपाईँको डढेलो नियन्त्रण गरौँ सरकार, खुला चरीचरण बन्द गरौँ। समग्र रूपमा भन्दा तपाईँको चुरे वन जङ्गल संरक्षण सम्वर्धनका निम्ति र भूमिहीनको नाममा वन क्षेत्र चुरे क्षेत्र मास्दैछ त्यसका विरोधमा र वास्तविक दलित भूमिहीन सुकुम्बासीहरूको भूमि अधिकारका निम्ति हामीहरू पटक पटक सङ्घर्ष गर्दा राज्य नसुने पछाडि हामीहरू यो पदयात्रा थालेका अनि आज हामीहरू माइतीघर मण्डलामा बसेका छौँ। हामी एकातिर प्राकृतिक स्रोत साधन संरक्षण गर्नका निम्ति सङ्घर्ष गरिरहेका छौँ भने राज्य नै तपाईँको एकातिर पैसा पनि अर्बौं रुपियाँ चुरेर वन संरक्षणको नाममा सिधै आउने खेल गरिरहेको छ, कार्यकर्ता संरक्षणको नाममा कार्यकर्ता पाल्ने काम गरेको छ भने अर्कोतिर त्यही उत्खनन, त्यही चुरे वन जङ्गल क्षेत्रलाई मास्ने तत्त्वहरूलाई राज्यबाट चाहिँ संरक्षण गर्ने काम भएको छ। यो कुरा म किन भन्दैछु भने यो कुरा देशभरि प्रष्ट भएको कुरा हो। तपाईँको दिनहुँ तपाईँको दोहन हुँदैछ, तपाईँको अवैध उत्खनन हुँदैछ। 3 फिटको ठाउँमा तपाईँको 5 फिट, मेरै बारा जिल्लामा तपाईँको 3 फिटको ठाउँमा 10 फिट, 15 फिट, 20 फिट उत्खनन भइरहँदा तपाईँको सम्पूर्ण मिडियामा त्यो कुरा आइसके पछाडि पनि तपाईँको सिडिओ साहबले हेरेर मात्रै बस्ने काम गर्नुको मतलब यो प्रश्न छ कि यो सबैको मिलोमतमा यो खेल चल्दैछ, जसको कारण आज मधेसमा पानीको हाहाकार छ। तपाईँको वन क्षेत्रका जीवजन्तुहरू आज पानीको लागि तडपिराखेको छ, छटपटिराखेको छ। बस्तीमा पानीको लागि छिर्ने बेलामा चोरी सिकारी जस्ता क्रियाकलाप बढेको छ र तापक्रम पनि त्यस्तै बढेको छ। मधेसमा 43-44 डिग्री सेल्सियस छ भने काठमाडौँमा तपाईँको 40 डिग्रीसम्म पुगिरहेको छ तापक्रम। यही स्थिति रह्यो भने भोलिको दिनमा के हुन्छ? यो जलवायु परिवर्तन जुन तरिकाले वृद्धि हुँदैछ त्यसको चपेटाबाट कोही जोग्न सक्दैन। कसैले घमण्ड होला कि म एसीमा बस्छु, योमा बस्छु, त कहिलेसम्म एसीमा बस्ने? अरू जुन तपाईँको 90% जनता जुन कमाएर खाने खालको जनता छ, जागिर गरेर खाने, केही काम गरेर खाने जनता छ, आज काठमाडौँमा मकै पोलेर के तपाईँको मधेसमा, तपाईँको तराई मधेसमा खेती गरेर तपाईँको धान गहुँ उब्जाएर खाने मान्छेहरू भोलिको दिनमा यस्तो तापक्रममा यस्तो पानी कहाँबाट ल्याउने?
चुरे अतिक्रमण र दोहनले खानेपानीको स्रोत सुक्दै गएका छन्। त्यसको असर चुरे क्षेत्रका बासिन्दालाई परेको पीडितहरूले जनाएका छन्।
प्रथम CHITF Asia आमन्त्रित तेक्वान्दो प्रतियोगिता शुक्रबारबाट ललितपुरमा सुरु भएको छ। नेपाल चाङ हुन अन्तर्राष्ट्रिय तेक्वान्दो महासंघको आयोजनामा सुरु प्रतियोगिताको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले उद्घाटन गर्नुभयो। सादो बाटो स्थित कराते महासंघको एकेडेमी हलमा सुरु भएको प्रतियोगितामा नेपाल, मलेसिया, बंगलादेश, भारत, चीन, पाकिस्तान लगायत देशका 2500 खेलाडीहरूको सहभागिता रहेको छ। उद्घाटन सत्रमा पूर्व प्रधानमन्त्री नेपालले नेपाल सरकारले खेलको विकासका लागि काम गर्दै आएको भन्दै आगामी दिनमा धेरै काम गर्नुपर्ने बताउनुभयो।
यस अर्थमा खेललाई प्रोत्साहन दिने काम नेपाल सरकारले गर्दै आएको छ। आउने दिनमा अझै ज्यादा गर्नुपर्दछ। नेपालले विश्वका प्रतिस्पर्धामा अत्यन्तै उत्कृष्ट प्रदर्शन गरेको छ विभिन्न विधाहरूमा। जुन विधामा सकिन्छ त्यो विधामा हामीले राम्रो प्रदर्शन गर्न सक्नुपर्छ, संसारमा नाम कमाउनुपर्छ।
एसियामा नाम कमाउनु पर्छ, विश्वमा नाम कमाउनु पर्छ। तपाईहरुले नाम कमाउनु भयो भने हाम्रो शिर ठाडो हुन्छ। त्यसो हुनाले म ताइक्वान्डोका सबै प्रशिक्षक साथीहरूलाई, सबै गुरुहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुले जुन अहिले 19वटा जिल्लाबाट यहाँ खेलाडीहरूलाई बोलाउनु भएको छ, थुप्रै विद्यालयहरूबाट खेलाडीहरूलाई उपस्थित गराउनु भएको छ। ती प्रत्येक स्कुल, ती प्रत्येक विद्यालय, त्यहाँका सबै शिक्षकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
प्रतियोगितामा 85 स्वर्ण पदक, 85 रजत पदक र 116 काँस्य पदकका लागि प्रतिस्पर्धा हुने महासंघले जनाएको छ। शीर्ष 3 मा रहनेले ट्रफी समेत प्राप्त गर्नेछन्। सरोकार प्राइम न्युजको अन्त्यमा आजका हेडलाइन्स फेरि पटक। सहकारी प्रकरणमा संसदीय छानबिनको माग गर्दै कांग्रेसले गरेको विरोधका कारण प्रतिनिधि सभा बैठक अवरुद्ध। बोल्न समय नदिएको भन्दै कांग्रेस सांसदहरूको आक्रोश। सरकारले अध्यादेशबाट बजेट ल्याउने कुनै तयारी नगरेको माओवादी प्रमुख सचेतक हितराज पाण्डेको प्रतिक्रिया। कांग्रेस निकासका लागि गम्भीर नभएको हो कि भन्ने आभास भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाको आशंका। तिसौं पटक सगरमाथाको सफल आरोहण गरी रेकर्ड बनाउनुभएका कीर्तिमानी हिमाल आरोही कामेरिता शेर्पालाई काठमाडौँमा भव्य स्वागत। आगामी वर्ष पनि सगरमाथा आरोहणलाई निरन्तरता दिने भनाई। पपुवा न्यू गिनीको एक दुर्गम गाउँमा ठूलो पहिरो जाँदा सयौंको मृत्यु भएको आशंका। पहाडको किनाराहरू खस्दा सयौं घरहरू ध्वस्त। र एन्फाद्वारा नेपाली राष्ट्रिय फुटबल टोलीको सहायक प्रशिक्षकमा चेतन घिमिरे नियुक्त। राष्ट्रिय टोलीको गोलकिपर प्रशिक्षकमा मनिष तिमल्सिना चयन। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।